नमस्ते साथीहरू, आज मैले चाहिँ लोकसेवा आयोगको लागि, विशेष गरी लोकसेवा आयोग, शिक्षक सेवा आयोगको लागि चाहिँ सहयोग होस् भनेर 10वटा बहुवैकल्पिक प्रश्नहरू चाहिँ ल्याएर आएको छु। आशा छ यस बहुवैकल्पिक प्रश्नहरूले यहाँहरूलाई सहयोग गर्नेछ। सुरु गरौँ। ग्याला भन्ज्याङ कुन जिल्लामा पर्छ? अप्सन रहेको छ गोर्खा, हुम्ला, मुगु, रसुवा। एकछिन गेस गर्नुहोला साथीहरू। हेरौँ यहाँहरूले गेस गर्नुभएको उत्तर मिल्यो कि मिलेन। गोर्खा, ग्याला भन्ज्याङ चाहिँ गोर्खा जिल्लामा पर्दछ। अर्को क्वेसनमा जाउँ। सप्तगण्डकीका प्रमुख सहायक नदी कुन हो? सेती, कालीगण्डकी, भेरी, राप्ती। सप्तगण्डकीको प्रमुख सहायक नदी कुन हो? एकछिन गेस गरौँ। तपाईहरुले गेस गर्नुभएको उत्तर मिल्यो कि मिलेन हेरौँ है त। कालीगण्डकी सप्तगण्डकीको चाहिँ प्रमुख सहायक नदी हो। अर्को क्वेसनमा जाउँ। सबैभन्दा उच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? अप्सनहरू रहेको छ लामटाङ राष्ट्रिय निकुञ्ज, शिवपुरी राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज। एकछिन गेस गर्नुहोला साथीहरू। यहाँहरूले गेस गर्नुभएको उत्तर मिल्छ कि मिल्दैन हेरौँ है त। सगरमाथा राष्ट्रिय निकुञ्ज सबैभन्दा उच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज हो। अर्को प्रश्नमा जाउँ। नेपाललाई कति सालमा 4 विकास क्षेत्रमा विभाजन गरियो? विक्रम सम्वत 2019 साल, विक्रम सम्वत 2021 साल, विक्रम सम्वत 2011 साल, विक्रम सम्वत 2039 साल। यसको राइट एन्सर कुन हुन्छ हेरौँ है त। विक्रम सम्वत 2021 साल। अर्को क्वेसनमा जाउँ। बाह्रकुने ताल कहाँ पर्छ? दाङ, रसुवा, सिन्धुली, कास्की। बाह्रकुने ताल कहाँ पर्छ? दिएको अप्सनहरूमध्ये कुन चाहिँ ठिक छ? हेरौँ है त। दाङ, बाह्रकुने ताल दाङ जिल्लामा पर्छ। अर्को क्वेसनमा जाउँ। गोसाइकुण्ड ताल कहाँ पर्छ? रसुवा, सिन्धुपाल्चोक, डोल्पा, मुगु। हेरौँ यसको राइट एन्सर कुन हुन्छ? रसुवा, गोसाइकुण्ड रसुवामा पर्छ। अर्को प्रश्नमा जाउँ। त्रिशुली नदीको मुहान कुन हो? गोसाइकुण्ड, सरस्वती कुण्ड, तिब्बत, सूर्यकुण्ड। एकछिन गेस गर्नुहोस्। यहाँहरूले गेस गर्नुभएको उत्तर मिल्यो कि मिलेन हेरौँ है त। गोसाइकुण्ड, त्रिशुली नदीको मुहान चाहिँ गोसाइकुण्ड हो। आठौँ नम्बरको प्रश्नमा जाउँ। सूर्यकुण्ड कुन जिल्लामा पर्छ? रसुवा, सिन्धुपाल्चोक, नुवाकोट, मुगु। सूर्यकुण्ड कुन जिल्लामा पर्छ? एकछिन अनुमान गर्नुहोस्। ल हेरौँ है त, यहाँहरूले अनुमान गर्नुभएको उत्तर ठिक छ कि छैन। रसुवा, सूर्यकुण्ड रसुवा जिल्लामा पर्दछ। कुण्डै कुण्डको जिल्ला भनेर पनि रसुवालाई चिनिन्छ।
नेक्स्ट क्वेसनमा जाउँ। टिङ्कर भन्ज्याङ कुन जिल्लामा पर्छ? अप्सनहरू रहेको छ दार्चुला, रसुवा, मुगु, नुवाकोट। एकछिन अनुमान गर्नुहोला साथीहरू। यहाँहरूको अनुमान ठिक छ कि छैन हेरौँ है त। दार्चुला, टिङ्कर भन्ज्याङ दार्चुला जिल्लामा पर्छ। अर्को तथा आजको अन्तिम प्रश्नमा जाउँ। छोरोल्पा हिमतालको उचाइ कति हो? 4581 metre, 5580 metre, 4588 metre, 4580 metre. यसको पनि उत्तर एकछिन अनुमान गर्नुहोस्। यहाँहरूले अनुमान गर्नुभएको उत्तर ठिक छ कि छैन हेरौँ है त। 4580 मिटर चाहिँ यसको ठिक उत्तर हो। छोरोल्पा हिमतालको उचाइ 4580 मिटर रहेको छ। यहाँसम्म भिडियो हेर्नुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद। आशा छ यस भिडियोहरूले यहाँलाई केही सहयोग गर्नेछ भन्ने विश्वास लिएको छु। साथसाथै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब नगर्नुभएका साथीहरूलाई सब्सक्राइब गर्नुहुन म अनुरोध गर्दै आजलाई यति गरौँ।